भावना सधैँ खुसी राख्न सकु तिमीलाई मेरी आमा, जुनी जुनी रहोस् तिम्रो साथमा मेरो छाया, तिम्रो आशीर्वाद अनि तिम्रो अजम्बरी माया, दैवले सधैँ खुसी। रीमा घाँस काट्न जान छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। त्यसमा वान अफ that song यो हो। सुरमा सुर मिलाई, तालमा ताल मिलाई, कस्तो मजबुरी जानिन, बदलियो किन। Okay, one of my favorite, like मेरो जो लिस्ट छ, फेभरेट लिस्ट छ, त्यसमा वान अफ that song यो हो। सुरमा सुर मिलाई, तालमा ताल मिलाई, सुरमा सुर मिलाई, तालमा ताल मिलाई, छम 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 नाच्न मन लाग्छ, मयूरको चाल छोरी, मयूरको चाल छोरी, मयूरको चाल छोरी। रङ्गी बिरङ्गी फुलहरूमा ढुलुकी पङ्ख लगाए, छम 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 नाच्न मन लाग्छ, मयूरको चाल छोरी, मयूरको चाल छोरी। Thank you. र म यो गानामा एकदमै नाचेको थिएँ, लाइक सानोमा। यसमा मैले लाइक जब मैले फर the first time मैले कथक सिकेको थिएँ डान्स क्लासमा, सो यो मेरो फर्स्ट गाना थियो जसमा मैले कथक गरेको थिएँ। I think second हो कि, किनकि फर्स्ट सङ चाहिँ त्यो उस थियो जुन श्रेया घोषालको थियो, त्यो कुन थियो, छाएछ बसन्त। यो गानामा मैले फर्स्ट कथक लाइक सिकेको थिएँ, एन्ड then second यो गाना थियो। र यो जुन सेकेन्ड जुन गाना थियो सुरमा सुर मिलाई, मैले यो गानामा चाहिँ धेरै सोजहरूमा लाइक पर्फर्म गरेको थिएँ र सबैले लाइक मन पराउनुहुन्थ्यो यो सङमा नाच्दाखेरि। एकदमै राम्रो मेमोरिज छ यो सङको पनि। अनि मैले कम्पिटिसनहरूमा पनि लाइक हुन्छ नि लोकल कम्पिटिसनमा पनि भाग लिएको थिएँ यो गानामा डान्स गरेर। सो एकदमै राम्रो मुमेन्ट छ यो गाना लिएर। सो मलाई एकदमै मनपर्छ यो। तपाईँहरूले पनि सजेस्ट गर्नुहोस् न मैले कुन गाना गाऊँ, लाइक if तपाईँहरूको केही फेभरेट सङ छ भने। Happy birthday, thank you, thank you, thank you, thank you. Please suggest me some song that I can, so that I can. सुरमा सुर मिलाए, तालमा ताल मिलाए, छम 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 नाच्न मन लाग्छ, मयूरको चाल छोरी। Nobody is suggesting me any song. Why? Okay, so मैले कुन गाना गाऊँ? I really like, मलाई गाना गाउन एकदमै मनपर्छ। इनफ्याक्ट मैले स्कुलमा पनि गाइरहेको छु यो सङ्ग्सहरू, like. Okay, so Ayush Magar दादा thank you, Sugam Tamu thank you दाई, सागर थापा मगर दाई thank you, Sujata Gurung दिदी thank you, Laxman Kandel दाई thank you, Gyan Bahadur Chhetri दादा thank you, Lucky King thank you, Saroj Rai दादा thank you, Aryan Rana thank you, Yamu Neupane thank you, Diwakar Gautam thank you, Krit Mandarnal thank you, thank you, thank you, thank you, thank you, thank you, thank you. मलाई केही गाना सजेस्ट गर्नु, मैले कुन गाना गाऊँ, लाइक थोडा बोरिङ भइरहेको छ। I'm so excited today. Like आज मलाई लाइक 12 जब 12 बज्यो, लाइक you know जब 12 बजेपछि त अर्को दिन स्टार्ट हुन्छ। सो सबैभन्दा पहिला चाहिँ मेरो मम्मी, मेरो दिदी, ड्याडी अनि मेरो जुन नेबर आन्टी हुनुहुन्छ, त्यो उहाँहरूले मलाई फर्स्टमा विस गर्नुभएको थियो। Like I was just sleeping अनि मलाई सडनली 12 बजे मलाई "तेरिया, तेरिया, get up, get up, get up, happy birthday." So that moment was so good. Like aunty अनि मम्मी अनि ड्याड अनि दिदीले मलाई 12 बजे विस गर्नुभएको लाइक सबभन्दा फर्स्टमा। सो एकदमै खुसी लागेको थियो। एन्ड then पछि धडाधड धडाधड फोन आइरहेको थियो मलाई सबैको, साथीको, बोजूहरूको, उता नेपालबाट, यताबाट, यता उताबाट एकदमै फोन आइरहेको थियो। And I was like, wow, like जब 12 बजे कसैले फोन गर्छ बर्थडे विस गर्नको लागि, त्यो एकदमै एकदमै राम्रो लाग्छ, लाइक you know special feel लाग्छ। आँखैको परेलीमा गाजलु लाउन मन लाग्छ। यही गीत भनिरहेको थिएँ। विकास विष्ट। मलाई आँखैको परेलीमा गाजल लाउन मन लाग्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन लाग्छ, टिपिदेऊ न साइला दाई। सो मलाई एउटा ऱ्याप आउँछ जो कि नेपाली हो, यमा बुद्ध दाईले गर्नुभएको थियो यो ऱ्याप। मलाई एकदमै मनपर्छ यो ऱ्याप, जो कि मम्मीको लागि, लाइक you know मम्मीको लागि उहाँले डेडिकेट गर्नुभएको थियो। So I want to sing that rap, so should I? Okay, गाउँ। ओके, मैले गाउँछु, बट यति धेरै राम्रोसित त मलाई ऱ्याप आउँदैन, बट फेरि I try. Hope तपाईँहरू सम्पूर्णले मन पराउनुहुन्छ यो सानो। कसरी व्यक्त गरौँ मै मेरा भावना, सधैँ खुसी राख्न सकु तिमीलाई मेरी आमा। जुनी जुनी रहोस् तिम्रो साथमा मेरो छाया, तिम्रो आशीर्वाद अनि तिम्रो अजम्बरी माया। दैवले सधैँ खुसी थमाइदियोस् तिम्रो हातमा, सुस्ताउन पाओस् सधैँभरि तिम्रो काखमा। झरनाको पानी भन्दा निश्चल तिम्रो ममता, हिमाल झैँ विशाल तिम्रो सङ्घर्ष क्षमता। अतीतका सारा अप्ठ्यारा छन् एक्लै रुँदै सह्यौ तिमीले, तर पुछिदिन्थ्यौ मेरा सबै आँसु पछ्यौरीले। ससाना आवश्यकता पुरा गर्न पछि हटेनौ, हाम्रो भविष्यलाई लड्यौ, आफ्नै ख्याल गरेनौ। महसुस हुँदैछन् मेरा सबै भुलहरू, आज पश्चाताप गर्दैछु म बिहान साँझ। कति जानी नजानी मैले पीडा दिए होला, माफ गरिदेऊ आमा, म तिम्रो बदमास छोरा। तिम्रो मुहारमा सधैँ हाँसो होस्, तिम्रो सदैवको आयु होस्, तिमी भन्दा ठुलो ईश्वर हुँदैन भो, तिमी देवी, तिमी नै मेरो दैव हो। तिम्रो मुहारमा सधैँ हाँसो होस्, तिम्रो सदैवको आयु होस्, तिमी भन्दा ठुलो ईश्वर हुँदैन भो, तिमी देवी, तिमी नै मेरो दैव हो। And second line was, what was second line? 11. So मलाई यो ऱ्याप एकदमै मनपर्छ। मैले स्पेसली यो last to I think 2 years ago मैले यो ऱ्याप लाइक you know learn गरेको थिएँ। मैले मम्मीको लागि लाइक you know mother's डेमा यो गाना गाउँछु, लाइक मम्मीको लागि यो गाना प्रिपेयर गर्नै पर्छ मैले भनेर। अनि त्यो मैले एकदमै बसेर ठ्याक्क एक ठाउँमा बसेर मैले ऱ्याप तयार गरेको थिएँ, लाइक होइन सिकेको थिएँ, लर्न गरेको थिएँ यो ऱ्याप। सो मलाई अहिले पनि याद छ र एकदमै मनपर्छ मलाई यो rap. Happy birthday, happy birthday, happy birthday, my God. मलाई यहाँ सबैले विस गर्नुभएको छ, बधाई दिनुभएको छ मेरो जन्मदिनको। Thank you so much सबैलाई, thank you so much. यति धेरै बर्थडे बर्थडे, ह्याप्पी बर्थडे। मेरो आज लाइक हुन्छ नि जो ब्लेसिङ्सको जो के भन्छ त्यसलाई, भण्डार खडा भएको छ आज मेरो। I am so blessed. Sing song मेरो यो चोखो माया, मेरो यो चोखो माया। What was that song? Which song? मेरो यो चोखो माया।
मेरो यो चोखो माया, मेरो यो। Thank you, thank you. Everybody is wishing me happy birthday. कारखाना सङ मायालाई बोलेको मोली मिठो भो, सुरिलो आवाजको जादु छुटे भो। I don't know this song. Okay. I know that one song. Which song? Which song? सोल्ठी बाटेर फुल लाउन मन लाग्छ, टिपिदेऊ न साइला त। हजुर, नेपालीको सान अझै चम्काउँदै जानु। Thank you so much. Yes, मैले आफ्नो हरेक पाइलामा मैले यही कोसिस गर्नेछु कि म आफ्नो कन्ट्रीको नाम अझै अझैभन्दा अझै रोसन गर्दै जाओस् भनेर। So yeah, I keep trying my best. र पलभरमै खुसी पलभरमै पीडा दिलायो, किन यो दूरी कस्तो मजबुरी जानिन, बदलियो किन मन तिम्रो आज बुझिन, तिमीलाई के भनु आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, व्यथा मनको कसरी सुनाउमा, सपना मेरो चाहना मेरो तिम्रो नै बानी जिउने, हर कदममा हरेक जन्ममा तिम्रो नै खुसी सजाउने। I love this song. I just love this song. र मैले अझै एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, श्रावण, मैले यो जुन मन्थ छ श्रावण, श्रावण मन्थमा मैले मन्डेमा फास्ट राखेको थिएँ। यस, र मैले यो मन्डेभरि, लाइक यो श्रावणभरि मैले ननभेज खाएको छैन। It means मैले पनि श्रावण पालेको थिएँ, लाइक पालेको छु। एन्ड मन्डे मन्डे मैले हरेक मन्डेमा मैले फास्ट राखेको थिएँ। र लाइक यसको पछि, यसको लाइक पछाडि केही त्यस्तो पर्टिकुलर रिजन छैन कि मैले किन राखेको भनेर, बट मलाई एकदमै राम्रो लाग्छ लाइक फास्ट बस्न। अनि फेरि त्यसपछि लाइक राम्रो लाग्छ मलाई, it feel good, so that's I kept fast. र मलाई पनि लाग्छ like as we all know कि सबैले यो श्रावणभरिमा लाइक लसुन प्याजहरू खानुहुन्न, चिकन खानुहुन्न। सो मैले पनि राखेको थिएँ श्रावण। I feel proud lol. So yeah, तर एकदमै राम्रो लाग्छ लाइक मन्डे मन्डेमा मलाई फास्ट राख्छ, बट मैले जस्ट श्रावणभरिमा चाहिँ मैले गर्छु कन्ट्रोल। अनमोल बस्ने, thank you. मलाई कसैले पनि सङ सजेस्ट गर्नु भएन कुन काम भनेर। ओके, सो मलाई कुशल भुजालजीले भन्नुभएको छ birthday lots of love and amazing voice, keep it up. Thank you so much. मलाई एकदमै खुसी लाग्छ जब कसैले मलाई मेरो भोइस र मैले जुन गाना गाउँछु त्यसको बारेमा कम्प्लिमेन्ट दिनुहुन्छ, लाइक एकदमै खुसी लाग्छ। Because I love singing र कसैले त्यो सिङ्गिङ मन पराइदिनु भयो भने मलाई एकदमै खुसी लाग्छ। Thank you, thank you so much. पलभरमै खुसी पलभरमै पीडा दिलायो, किन यो दूरी कस्तो मजबुरी जानिन। बदलियो किन मन तिम्रो आज बुझिन। तिमीलाई के भनौँ, आँसु धेरै हाँसो कम। Okay. Hi, hi. Happy birthday to you, sister, watching from America. Hi, hello, thank you so much. चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। सेकेन्ड वाला लाइन के थियो? दोहोरी गाउन नजाने नि कम्मर भाँच्न आउँछ, होइन, गाजलु टिकी लाउ, गाजलु टिकी राम्रो लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। हो गाजलु टिकी राम्रो लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली पो नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। दोहोरी गाउन नजाने नि कम्मर भाँच्न आउँछ, मलाई कम्मर भाँच्न आउँछ। मारुनी र समालमा नै होइन, दोहोरी गाउन नजाने नि तुक्का गाँस्न आउँछ, मलाई तुक्का गाँस्न आउँछ। मारुनी र समालमा कम्मर भाँच्न आउँछ, मलाई कम्मर भाँच्न आउँछ। रीति थिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ। चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तो माया चाहिन्छ। सो यो गानाको जुन वर्ड्सहरू हुन्छ, जुन लिरिक्सहरू मलाई एकदमै मनपर्छ, एकदमै लाइक एकदमै दिल, एकदमै मन टच गर्ने गाना छ यो, मलाई एकदमै मनपर्छ यो।
वर्ड्सहरू हुन्छ नि, यसको लिरिक्सहरू, जो बोल छ, जो शब्द छ, I just love it. You have beautiful voice. Yeah, many, many, many people are complimenting about my voice and my singing. So thank you so much. And I'm so happy कि तपाईँहरूले मलाई गाना गाएको पनि मन पराउनुहुन्छ भनेर। And I'm very happy. I'm feeling very happy because तपाईँहरूले मलाई गाना गाएको रुचाउनु भएको छ। Thank you. Happy birthday, happy birthday, happy birthday. Hi, Sister Elvis Lama. Thank you. Thank you so much. Soni Arora. Thank you. Thank you. And yeah, एउटा मैले कुरा पनि भन्न चाहे, राख्न चाहे तपाईँहरू बिच, नेपाल आइडल जो कि अहिले एकदमै एकदमै प्रसिद्ध, लाइक you know एकदमै फेमस भएको छ। And I also used to watch this show. So like हाम्रो नेपालमा यति राम्रो अहिले सो भएको छ यो नेपाल आइडल, र यहाँबाट जो ट्यालेन्टेड सिङ्गर्सहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै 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 अल the best भन्न चाहन्छु। I wish them a luck. And मलाई पनि लाइक you know मेरो फ्यामिलीमा सबले हेर्नुहुन्छ, मेरो मम्मीले र मेरो ड्याडी त झन् like I think he is a fan of Nepal Idol. Like he always used to see Nepal Idol. अघि पनि दिउँसोमा त्यही नेपाल आइडल हेरिराख्नु भएको थियो, लाइक you know स्पिकरमा अन गरेपछि अनि घरमा पुरै सुनिन्छ, अनि भिडियो हेरिरहेपछि लाइक you know गानाहरू त सबैले सुन्न पाउँछ, तर भिडियो चाहिँ ड्याडीले धेरै हेर्नुहुन्छ। अनि लाइक you know so मेरो घरमा चाहिँ सबले नेपाल आइडल हेर्नुहुन्छ र मैले पनि हेर्छु र गानाहरू सुन्दा पनि एकदमै एकदमै लाइक you know एकदमै राम्रो राम्रो एकदमै ट्यालेन्टेड ट्यालेन्टेड सिङ्गर्स, एक से एक बढकर भन्छ नि, त्यस्तै ट्यालेन्टेड ट्यालेन्टेड सिङ्गरहरू हुनुहुन्छ। सो मलाई त एकदमै खुसी लागिरहेको छ र प्राउड पनि फिल भइरहेको छ कि यति धेरै यति राम्रो सो लाइक you know platform हामी जस्तो कलाकारहरूको लागि बनेको छ र यति राम्रोसित लाइक you know I think सबैले नेपालमा बस्नुहुने र सबै विश्वमै छोडेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रमलाई एकदमै मन पराउनु भएको छ, आफ्नो माया दिनुभएको छ। सो एकदमै खुसी लागेको थियो मैले लाइक you know मैले पनि न्युजहरू हेर्दाखेरि फेसबुकमा अनि युट्युबमा हेर्दाखेरि मैले पनि लाइक न्युज पाउँछु नि त, लाइक you know कि कति के कस्तो भइरहेको छ भनेर। सो त्यो हेर्दाखेरि चाहिँ नेपाल आइडलमा जो लाइक सिङ्गर्सहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै माया गर्नुभएको छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो जसले हेर्नुहुन्छ नेपाल आइडल। सो एकदमै एकदमै मलाई पनि एकदमै प्राउड फिल लागिरहेको थियो त्यतिखेर। सो अझै पनि म सम्पूर्ण कन्टेस्टेन्टहरूलाई अल the best भन्न चाहन्छु र आफ्नो बेस्ट दिनुहोस् र नेपालको नाम रोसन गर्नुहोस्। मैले पनि you know मेरो ड्याडी त यति धेरै हेर्नुहुन्छ Nepal Idol, he is used to like उहाँलाई एकदमै मनपर्छ र मैले पनि हेरेको थिएँ नेपाल आइडल। र अडिसनहरू त एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ थियो, बुटोलमा, काठमाडौँमा धेरै धेरै ठाउँमा भइरहेको थियो उसको अडिसनहरू। एकदमै एकदमै ट्यालेन्टेड सिङ्गरहरू हुनुहुन्छ। Thank you Vijay Mukherjee. Prem Slut, your voice is so sweet. Thank you. Many, many happy returns of the day. Thank you so much, Rajesh Gurung. Dada. Thank you, everyone. रीत थी तिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ। To incredible voice, little sister. Please keep continue. One day you'll be a rock star. Phulu Subedi, thank you so much. Thank you so much. I wish more you. Thank you. Thank you so much for such a good compliment.
मलाई तपाईँहरूले केही क्वेसन पनि गर्न सक्नुहुन्छ। सो सबैले मलाई ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भनिराख्नु भएको छ। काली? Yes, I am. But I like Subasna Regmi. And yeah, मलाई इन्स्टाग्राममा मैले अघि भिडियो आएको, जस्ट म स्कुलबाट आएको थिएँ अनि मैले हेरेँ इन्स्टाग्राममा सब लाइक you know मेरो जो फ्यान क्लब्सहरू छ इन्स्टाग्राममा, तेरिया फ्यान क्लब, धेरै धेरै फ्यान क्लब छ र त्यसको जो एडमिनहरू चाहिँ छन् उहाँहरूले चाहिँ लाइक you know एक एकजना एक एकजना लाइक थुप्रै हुनुहुन्थ्यो। उहाँहरूले जो मेरो एकदमै डाई हार्ड फ्यान हुनुहुन्छ उहाँहरूले भिडियो बनाएर भेज्नुभएको थियो। लाइक you know मैले एउटा शब्द भने फेरि अर्कोले फेरि अर्को शब्द अर्को शब्द अर्को, कस्तो एकदमै मलाई कस्तो राम्रो फिल लागेको, लाइक you know emotional भएको थियो यति धेरै। लाइक you know मेरै एजको हुनुहुन्छ उहाँहरू। सो लाइक you know उहाँहरूले यति धेरै एडिट्सहरू, यति धेरै फोटोहरू पोस्ट गरिराख्नुहुन्छ अनि मेरो लाइक you know म मेरो बारेमा अपडेट गरिराख्नुहुन्छ सबैलाई। एकदमै कस्तो एकदमै राम्रो फिल लाग्छ कि यति धेरै माया पाएको छु, यति धेरै लाइक you know आफ्नो एजहरूको पनि मैले दिल जितेको छु। उहाँहरूलाई म लाइक you know मेरो डान्स पर्फर्मेन्सहरू एकदमै मनपर्छ। सो र आजको त्यो भिडियो हेर्दाखेरि चाहिँ म एकदमै राम्रो, एकदमै खुसी भएको थियो र मैले आफ्नो मम्मीलाई पनि देखाएँ, मम्मी पनि she was like wow. म फेरि पनि मेरो बर्थडे विस, मलाई बर्थडे विस गर्नुहुने सम्पूर्णलाई thank you भन्न चाहन्छु। ललित तमाङजीले मलाई के भन्नुभयो, ह्याप्पी बर्थडे बुनु चञ्चली girl. Yeah, I am a kind of that girl. So yeah, मैले एउटा इम्पोर्टेन्ट कुरा नोटिस गर्न चाह, like please kindly notice this. मेरो फेसबुकमा चाहिँ धेरैभन्दा धेरै फेक अकाउन्टहरू छ, तर मैले भन्न चाहन्छु कि मेरो यो जुन ओरिजिनल अकाउन्ट छ, मेरो फेसबुकमा बस एउटा मात्र अकाउन्ट छ, no personal account, no any other page. बस जो मैले अहिले लाइभ आइरहेको छु त्यो अकाउन्टमा त मेरो एउटा अफिसियल अकाउन्ट हो जो कि भेरिफाइड छ। भेरिफाइड मतलब त्यो मैले चलाएको र मैले युज गर्ने अकाउन्ट हो। सो भेरिफाइड एउटा जो भेरिफाइड एउटा मात्र अकाउन्ट हुन्छ र त्यो अकाउन्ट चाहिँ मेरो हो। र एकदमै लाइक you know फेसबुकमा धेरै जनाले फेक अकाउन्टहरू बनाउनु भएको छ र त्यसमा चाहिँ गलत न्युजहरू लाइक you know जो मैले गरेकै हुन्न, पोस्ट गरेकै हुन्न, लाइक अनि त्यसले गर्दा चाहिँ अलि कस्तो नराम्रो फिल पनि लाग्छ, किनकि गलत चिजहरू अपडेट गरिदिनुहुन्छ कि उहाँहरूले, जुन मलाई थाहा हुन्न, उहाँहरूले चाहिँ यत्तिकै आफ्नै आफ्नै तालमा लाइक पोस्ट गरिदिनुहुन्छ अनि मलाई थाहा हुन्छ कि ओ my God, हे यो के भयो, कस्तो भयो। सो जस्ट मैले रिक्वेस्ट गर्न चाहन्छु कि यो जुन फेक अकाउन्टहरू छ त्यसलाई रिपोर्ट गरिदिनुहोस् र फेक अकाउन्ट नबनाइदिनु होला प्लिज। एकदमै उस भएको छ लाइक you know त्यसले गर्दा चाहिँ अरूहरू लाइक जो मेरो फ्यान्सहरू, मेरो सपोर्टर्सहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै टोटली कन्फ्युज हुनुहुन्छ कि कुन मेरो रियल अकाउन्ट हो र कुन मेरो रियल होइन, किनकि जुन फेक अकाउन्टहरू छ त्यसमा पनि मैले जुन फोटो हाल्छु त्यही फोटो हाल्नुहुन्छ। सो अरूहरू बाहिरबाट हेर्ने मान्छेहरूलाई चाहिँ कन्फ्युज हुन्छ कि, तर कन्फ्युज।